नेपालको एक यस्तो वाटर पार्क जहाँ गर्मी छल्न हजारौँ विदेशीहरू आउने गर्दछ। हो, नेपाली र विदेशी गरी यहाँ दैनिक हजारौँको भिड लाग्ने गर्दछ। यस वाटर पार्कमा हप्ताको एक दिन अर्थात् आइतबार विदेशी पर्यटकहरूले यहाँ मेला नै लाग्ने गर्दछ। कुनै कुनै दिन त यहाँ लकर पनि पाउन गाह्रो हुने गर्दछ। हो, आज हामी कुरा गर्दैछौँ एपी ल्यान्ड वाटर पार्क। यहाँ चाहिँ इतिहासमै लुप्त भएका डाइनोसरहरूलाई कृत्रिम रूपले बनाएर यहाँ राखिएको समेत छ। यदि तपाईँ एपी ल्यान्ड आउँदै हुनुहुन्छ भने यो चाहिँ सुनसरीको इटहरी स्थित तालतलैया नजिकै रहेको छ एपी ल्यान्ड वाटर पार्क। आज हामी एपी ल्यान्ड वाटर पार्कमा खास गरेर त्यहाँ सासाना बालबालिकाहरूलाई खेल्ने निकै नै मनोरञ्जनात्मक त्यहाँ सामग्रीहरू पनि रहेको हुन्छ। बच्चाहरू रमाउँदा एकदमै यहाँ इन्जोय गर्न सकिने ठाउँ रहेको छ। तर एउटा कुरा चाहिँ ध्यान दिनुहोला, यहाँ चाहिँ यदि तपाईँ बच्चाहरूलाई लिएर आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ खास गरेर पौडी खेल्ने क्रममा अलिकति गार्जनहरू, अभिभावकहरूले पनि सचेत हुनु अति नै आवश्यक देखिन्छ। किनभने धेरै बेर यदि तपाईँको बच्चा यहाँ नुहायो भने तिनीहरूलाई अर्को पानीमा लगेर सफा तरिकाले नुहाइदिनु होला, होइन? हुन त यो कृत्रिम हो, यहाँ चाहिँ खास गरेर नुहाउन मजा त मजा आउँछ, होइन? अब कहिलेकाहीँ इन्जोय पनि गर्नु राम्रै हो, तर यदि तपाईँ यो पार्क आउँदै हुनुहुन्छ भने अलिकति सचेत पनि बस्नु अति नै आवश्यक हुन्छ। किनभने भिडभाड ओभर हुन्छ, तपाईँको सामानहरू पनि हराउने सम्भावना हुन्छ, होइन? अब सामान हरायो भने त्यो भिडभाडमा कहाँ खोज्नुहुन्छ, कहिलेकाहीँ लोकर पाउन पनि गाह्रो हुन्छ। त्यसैले अब तपाईँले कतै जथाभावी राखिदिनु भयो भने त्यहाँ अलिकति आफ्नो मान्छे राख्नु होला। म मात्रै एउटा तपाईँलाई जानकारी गराउँदैछु। आज हामी रिपोर्टिङकै क्रममा सुनसरीको इटहरी पुगेँ र त्यहाँबाट मैले ग्राउन्ड रिपोर्ट त्यहाँ हामी पनि नुहाएँ, होइन? अलिकति इन्जोय पनि भयो। तपाईँलाई यो पार्क आउनु भएको छ यदि छ भने कमेन्टमा लेख्नुहोला। एपी ल्यान्ड वाटर पार्क निकै नै रमणीय यो वातावरण सुनसरीको इटहरीमा रहेको छ।
बोलिए ना हो, ए, बोलिए ना। अरे पुचर हिलाइए ना। ई बिगड़ गेलै लागै छै। ई बिगड़ गेल छै। बोलो बोलो, सेंसर नहीं है इसमें, सेंसर है लेकिन नहीं बोला। ए पुचर हिला, नहीं बोल रहा। पीयूष उजला उजलबे।